लगबुकसँगै अपलोड भएको अर्को विवरणमा प्रदर्शनका लागि हेल्पलाइन सम्पर्क नम्बरहरूमा काठमाडौँ महानगरपालिकाका कर्मचारीहरू देखिएका छन् र केही सेनाका, नेपाली सेनाका व्यक्ति भनेर उनीहरूको नम्बर पनि राखिएका छन्, जुन कुरा चाहिँ पुष्टि भएको छैन भनेर तपाईँले मेन्सन गर्नुभएको छ।
त्यसमा चाहिँ कस्तो भने त्यो नेपाली हामी नेपाल स्ल्यास नेपाल आर्मी भनेर जुन सम्पर्क राखेको छ त्यहाँ चाहिँ हामीले सम्पर्क नम्बरहरू हेऱ्यौँ, चेक गऱ्यौँ, कसको रहेछ भनेर चेक गऱ्यौँ। नेपाल आर्मीकै पो रहेछ कि हेल्पलाइन, त्यति बेलाको आन्दोलनको बेलामा हेल्पलाइन। सामान्यतया हामीले बुझेको चाहिँ आन्दोलनको बेलामा हेल्पलाइन, पहिलो हेल्पलाइन प्रहरी नै हो, तर प्रहरीको नाम चाहिँ त्यहाँ मेट्रो कन्ट्रोल भनेर राखिएको छ, बुझिँदैन सामान्य मान्छेले हेर्दा। मैले पनि बुझेको थिइनँ के रहेछ भनेर, पछि चेक गरेर ए मेट्रो भनेको मेट्रो कन्ट्रोल भनेको प्रहरी रहेछ भन्ने बुझेँ। मैले नबुझ्न पनि नबुझेको पनि हुनसक्छु, तर प्रहरी भनिदिएको भए जति क्लियरली बुझिन्थ्यो त्यो बुझिँदैन त्यो लिस्टमा त्यो भएको। त्यसमा चाहिँ सेनाको, हामी नेपालको र सेनाको नम्बर भनेर राखिएकोमा सेनाको नम्बर छैन। हामीले सेनालाई सोध्यौँ, सेनाले हाम्रो नम्बर होइन त्यो भनेर भनेको छ। हामीले उसलाई भन्यौँ, सेनाले भन्यो। त्यसरी सेनाको नम्बर भनेर अर्को कसैको अमुकको नम्बर प्रयोग गरेर कहीँ सार्वजनिक ठाउँमा राखियो भने त्यो त भोलि सुरक्षाको संवेदनशीलताको विषय होला कि कस्तो विषय हो भनेर सोध्यौँ सेनालाई, उहाँले त्यो जवाफ दिनुभएको छैन। र हामीले यस्तो खालको गतिविधि गऱ्यो भने यसलाई कानुनी सजाय के हुन्छ भनेर भन्नुभएको छ, त्यो उहाँले त्यो पनि जवाफ दिनुभएको छैन। त्यो चाहिँ गम्भीर विषयवस्तु हो, किनभने कसैको नम्बर, कुनै एउटा संस्थाको नम्बर नाम राखेर अर्कै कसैको नम्बर राख्नु भनेको त्यो चाहिँ सुरक्षाको हिसाबले मैले थाहा पाएसम्म संवेदनशील विषय हो। त्यो सायद यति भनिसकेपछि आम दर्शक पाठकले बुझ्नुहुन्छ त्यो कति संवेदनशील विषय हो। र यहाँनिर चाहिँ सेनाको भूमिका पनि, सेनाले किन त्यस्तो खालको उनीहरूप्रति
सफ्ट कर्नर।
सफ्ट कर्नर राख्नुपर्ने कारण के हो हामीलाई थाहा छैन, यति मात्रै भन्न सक्छौँ। र त्यससँग जुन महानगरपालिकाको कर्मचारीहरूको नम्बर राखिएको छ त्यस पनि सिटी प्लानिङ कमिसन भन्ने हुन्छ महानगरपालिकाभित्र। त्यो महानगरपालिकाभित्रको चाहिँ सिटी प्लानिङ कमिसन भनेको मेयरले नियुक्त गर्ने, सामान्यतया धेरैजसो मेयरले आफै स्वतः नियुक्त गर्ने कर्मचारीहरू हुन्। उनीहरूको नम्बर त्यहाँ सिरियल रूपमा देखिसकेपछि हामीलाई चाहिँ अब त्यो प्रश्नहरू छन्, तर त्यसको हामीले उत्तर यो हो भनेर भन्न सकेका छैनौँ। हामीले सोध्यौँ, उहाँहरूले जवाफ दिनुभएको छैन। मेयर साहबको सचिवालयको धेरै सदस्यहरूलाई हामीले रिच आउट गर्न कोसिस गऱ्यौँ र एकजनाले चाहिँ सचिवालयको टिमले त्यो हाम्रो प्रश्नहरू पढेको कन्फर्म गर्नुभयो, तर जवाफ दिन चाहिँ दिनुभएको छैन। हामीले जवाफ यसरी जवाफ नदिइकन यस्तो खालको सन्देश पठाउनु भयो भनेर हामीले जे छ त्यही कुरा त्यहाँ राखेका छौँ।